ल सबलाई जय मसीह। हामी वचनमा जानेछौँ। अब कोही पनि हल्ला गर्ने होइन नानीहरू, ल ध्यानसँग सुन्ने। हामी निकाल्नेछौँ मत्ती रचित सुसमाचार 4 अध्याय। मत्ती रचित सुसमाचार 4 अध्याय, म्याथ्यू च्याप्टर 4। किनभने यो वचन जुन मैले बोलिरहेको छु यो वचन दुनियाँभरि नै जान्छ, दुनियाँभरि नै मान्छेहरूले सुन्छन् अनि यो वचनद्वारा आशिष पाउँछन् हगि। र ध्यानसँग वचनलाई सुनौ अनि यो विशेष वचन तपाईँहरूको निम्ति हो। हालेलुया।
हालेलुया।
हुन्छ, 3 अध्यायमा जानेछौँ हामी, 13 पदलाई पढ्नेछौँ। Then cometh Jesus from Galilee to Jordan unto John to be baptized of him. 3 को 13 पद।
तब येशू गलीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो।
के भयो? येशू ख्रिस्ट, आमेन, प्रभु येशू ख्रिस्ट बप्तिस्मा लिनलाई यर्दन नदीमा आउनुभयो। कस कहाँ? यूहन्ना कहाँ। भनेपछि बप्तिस्मा लिने मान्छे हुन्छ अनि बप्तिस्मा दिने मान्छे हुन्छ। बप्तिस्मा लिने अनि बप्तिस्मा दिने मान्छे हुन्छ। अनि बप्तिस्मा कहाँ दिन्छ भनेदेखि के हुन्छ भने पानी हुन्छ। अनि यर्दन नदीमा यीशुले के लिनुभएको? बप्तिस्मा लिनुभएको। हालेलुया। ओके। अनि त्यहाँबाट के भयो? But John forbade him, saying, I have need to be baptized of thee, and comest thou to me?
तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने?
यूहन्नाले के भने? प्रभुलाई रोकेर भने, मैले पो तपाईँसँग बप्तिस्मा लिनु, तपाईँ मभन्दा महान हुनुहुन्छ, मैले तपाईँबाट के लिनुपर्ने हो? बप्तिस्मा लिनुपर्ने हो, तर तपाईँ मबाट बप्तिस्मा लिन किन आउनुहुन्छ भनेर एउटा प्रश्न गरेको छ। ओके, अब हामी अलिकति अझै तल पढ्दै जान्छौँ।
15 अध्याय।
15 पद। And Jesus answering said unto him, suffer it to be now, for thus it becometh us to fulfill all righteousness. Then he suffered him. त्यहाँबाट
तर येशूले तिनलाई भन्नुभयो,
तर यीशुले तिनलाई भन्नुभयो,
अहिलेलाई यसै हुन देऊ,
अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले
किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ।
सबै धार्मिकता के गर्नुपर्छ?
पुरा।
पुरा गर्नुपर्छ। अब यहाँ के हुन्छ भने यूहन्नाले यर्दन नदीमा के दिँदै थियो? बप्तिस्मा दिँदै थियो। प्रभुको दास पास्टरले के दिन्छन्? बप्तिस्मा दिन्छन्। अनि पापबाट मन फिराउनेहरू पास्टर कहाँ आएर के लिन्छन्? बप्तिस्मा लिन्छन्। आमेन। जो अहिले आउँदो आइतबार हुन्छ। अब यहाँ कुरो के हो भने किन बप्तिस्मा लिनुपर्ने? अब एउटा प्रश्न छ नि त, किन बप्तिस्मा लिनुपर्ने? आज नानीको के छ? बर्थडे छ। कसैले बर्थडे किन मनाउने? के भन्ने? बर्थडे किन मनाउने भनेर धर्मशास्त्र त लेखेको छैन नि त, होइन? तर तपाईँलाई कुनै पनि बाउ कुनै पनि आमालाई भने, ल मैले बाउलाई सोधेँ अरे, नानीको बाउलाई सोधेँ, किन बप्तिस्मा, किन आज बर्थडे मनाएको? किन मनाएको? आजको दिन नानी जन्मेको हुनाले त्यो दिन हामी खुसी थियौँ, आज पनि के छौँ? खुसी छौँ। अनि त्यो दिनलाई हामी के गर्दैछौँ? याद गर्दैछौँ। एक वर्ष भयो हामी याद गर्दैछौँ, खतम। अनि सोध्नेहरूको मुख मान्छेको के भयो? बन्द भयो। त्यसरी नै जवाब बाइबलमा छ, किन हामीले बप्तिस्मा लिनुपर्ने? तपाईँलाई सोध्ला कसरी किन बप्तिस्मा लिने, किन लिनुपर्ने? तपाईँले विश्वास गर्नुभयो, तपाईँले पश्चाताप गर्नुभयो, हिजो प्रभुलाई ग्रहण गर्नुभयो, अब तपाईँले बप्तिस्मा लिनुहुन्छ। आमेन। अब यहाँ कुरो के छ भने बप्तिस्मा भनेको चाहिँ धार्मिकतालाई पुरा गर्नु। के गर्नु अरे? टु फुलफिल the righteousness, धार्मिकतालाई के गर्नु हो? पुरा गर्नु हो। अनि यसरी नै धार्मिकतालाई हामीले के गर्नु पुरा। बप्तिस्मा भनेको चाहिँ आज्ञा हो। के अरे? आज्ञा म अहिले तपाईँलाई बताउँदै जान्छु। यो वचन हामी पुरा गरिहालौँ। And Jesus, 16 पद, and Jesus then he was baptized, went up straightway out of the water, and lo, the heavens were opened unto him, and he saw the Spirit of God descending like a dove And lightning upon him.
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो।
यीशुले पानी बप्तिस्मा लिएपछि पानीबाट के निस्किनु भने भनेपछि पानीबाट बाहिर निस्किनु भने चाहिँ यीशुलाई पानीभित्र डुबाएको रहेछ नि त।
निस्किनुभयो। डुबाइ।
यसलाई डुब्की बप्तिस्मा भन्छ। कुन चाहिँ बप्तिस्मा अरे? डुब्की बप्तिस्मा। अब पानी किन भन्ने कुरो पनि मैले एकछिनमा बताउँछु म। किन बप्तिस्मा? अब पहिलो कुरो तपाईँलाई कसरी सोध्यो, बप्तिस्मा किन लिनु भन्दाखेरि धार्मिकतालाई पुरा गर्नु।
धार्मिक।
पहिलो जवाब के अरे? धार्मिकतालाई के गर्नु? पुरा गर्नु। अब हामी पो पापी हौँ, हामीलाई पो बप्तिस्माको आवश्यकता हुन्छ। यीशुले किन बप्तिस्मा लिनुभयो? किनभने उहाँ गुरु भएर पहिला उहाँले त्यो पालन गर्नुभयो। गुरुले पालन गरेको हुनाले हामी उहाँका चेलाहरू भएर हामी त्यसरी नै पालन गर्नुपर्छ। हामी यीशु निष्कलङ्क, यीशु पवित्र, यीशु के भनौँ निर्दोष हुनुहुन्थ्यो। यीशुले जीवनमा कहिले पनि पाप गर्नु भएन। उहाँले बप्तिस्मा लिनुभयो भने हामीले पनि लिन आवश्यक छ। हालेलुया। बप्तिस्मा लिन आवश्यक छ प्रियहरू, अनि हामीले बप्तिस्मा लिनुपर्छ। किन लिनु अरे? नम्बर प्रश्न के भने मैले जवाब के दिए?
धार्मिक।
धार्मिकतालाई, भन्नुहोस् त, धार्मिकतालाई पुरा गर्नलाई। ओके, अब यहाँ भने यूहन्नाले यीशुलाई के दिनुभयो? बप्तिस्मा दिनुभयो। म तपाईँलाई पानीमा के दिन्छु? बप्तिस्मा दिन्छु। के गर्छ? पानीमा जब डुबाइन्छ, डुबाएर निकाल्दाखेरि यहाँ यीशु के गर्नुभयो? हामी सेम त्यस्तै। अब हामी यहाँ त यर्दन नदी त छैन, नदी खोज्नु भने त टाढो जानुपर्छ। अनि नदी जस्तै के हो, हामी चलपल नगरौँ, ध्यानसँग सुन है। वाटर ट्याङ्क के अरे?
Water tank.
Water tank, यदि कुनै पनि पानीको के छ अरे ट्याङ्की होस् या जे पनि होस्, यहाँसम्म कमसेकम अलिकति यसो समातेर डुबाउन सकिन्छ, यति नै हो। एउटा के भनौँ रीति मात्रै हो, एउटा के अरे रीति अनि एउटा रिवाज जस्तो मात्रै हो, होइन? अनि त्यो चाहिँ अनि नदीमै भन्ने जरुरत छैन। हामीले लिनुपर्ने हुनाले हामीले पानीको बप्तिस्मा लिन्छौँ। अनि वाटर ट्याङ्क पनि हुनसक्छ, नदी पनि हुनसक्छ, कहीँ पनि बप्तिस्मा लिन सकिन्छ। ओके, यीशुले बप्तिस्मा लिनुभयो। हालेलुया। यीशुले बप्तिस्मा लिनुभयो भने तपाईँ अनि हामीले पनि बप्तिस्मा लिन पर्छ। ओके, त्यहाँबाट के भयो?
अनि स्वर्ग उघ्रियो।
स्वर्ग के भयो अरे?
उघ्रियो।
उग्रियो।
र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ उड्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो।
आमेन। र पवित्र आत्मा ढुकुर जस्तै माथिबाट स्वर्ग खुलियो, अनि स्वर्गदूत के अरे त्यो पवित्र आत्मा ढुकुरको न्याय, ढुकुरको रूपमा आएर यीशु शिरमा आएर के गरेर बस्यो। भनेपछि पानीको बप्तिस्मा पछि पवित्र आत्माको बप्तिस्मा हुन्छ।
आमेन।
तपाईँले विश्वास गर्नुभयो, तपाईँलाई पवित्र आत्माको छाप लागेको छ। बिना पवित्र आत्मा कसैले पनि यीशुलाई प्रभु भन्न सक्दैन। आमेन। तपाईँलाई विश्वास ल्याउने को हो? अहिले भर्खर हामीले गवाई सुन्यौँ, यत्रो दिन हामी अन्यलमा रहेछौँ, हामी कहाँ कहाँ खोजिएनौँ। आमेन। तर साँचो प्रभु, साँचो परमेश्वर आज हामीले पायौँ। हालेलुया। तपाईँको परिवारले साँचो परमेश्वरलाई पाएको छ, साँचो प्रभुलाई पाउनु भएको छ तपाईँले, जसले तपाईँलाई उद्धार अनि मुक्ति दिन सक्छ, जसले तपाईँलाई साँचो शान्ति, साँचो आनन्द तपाईँलाई के दिन सक्छ। र पवित्र अनि पानीको बप्तिस्मा पछि तपाईँलाई कुन चाहिँ बप्तिस्मा अरे? पवित्र आत्माको बप्तिस्मा खाँचो हुन्छ, त्यो पछि तपाईँले बुझ्नुहुन्छ। ओके, त्यहाँबाट के हुन्छ? And lo, a voice from heaven saying, This is my beloved Son, in whom I am well pleased.
तब स्वर्गबाट यो बानी आयो,
स्वर्गबाट परमेश्वर पिताले बोल्नुभयो। हालेलुया। यहाँ आकाशबाट स्वर्गबाट परमेश्वर बोल्नुभयो भनेपछि के प्रमाण हुन्छ? कि परमेश्वर जिउँदो हुनुहुँदो रहेछ। आमेन। परमेश्वर स्वर्गमा बस्नु हुँदछ भन्ने प्रमाण हुन्छ, अनि परमेश्वर बोल्नु हुँदो रहेछ भन्ने पनि प्रमाण हुन्छ। हालेलुया। हामीले यस्तो परमेश्वरलाई पुजेका छैनौँ जुन परमेश्वर के भनौँ, हात त छ तर के गर्न सक्दैन, चलाउन सक्दैन, आँखा त छ तर देख्न सक्दैन, कान त छ तर सुन्न सक्दैन, नाक त छ सुँघ्न सक्दैन, राइट, मुख त छ तर बोल्न सक्दैन। अनि यो वचनले के बताउँछ भने हाम्रो परमेश्वर जिउँदो परमेश्वर। हालेलुया। अनि हामीले सत्य परमेश्वर, जिउँदो परमेश्वरलाई हामीले चिनेका छौँ। स्वर्ग उग्रियो, परमेश्वर पिता बोल्नुभयो, यो मेरो प्रिय पुत्र हो जससँग म प्रसन्न छु।
प्रसन्न छु।
हालेलुया। र आज बप्तिस्मा लिएपछि तपाईँबाट परमेश्वर प्रसन्न हुनुपर्छ। आमेन। फिलिप्पी 1:21 के भन्छ भने जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न चाहिँ लाभ हो। हालेलुया। अब हामी कसको निम्ति जिउँछौँ? ख्रीष्टको निम्ति जिउँछौँ। आजदेखि अब तपाईँले एउटा निर्णय लिनुपर्छ, म यीशुको निम्ति जिउँछु। हालेलुया। यीशुको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, फर्किँदैन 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 फर्किँदैन। यीशुको पछि म हिँड्न लागे, अब म के हुँदिनँ? फर्किँदैन। अब हामी संसार अधर्म पापपट्टि हामी के हुनु हुँदैन, फर्किँदैन। अब हामी के भएको छौँ? हाम्रो परिवर्तन भएको छ, हाम्रो हिँड्ने मार्गबाट बेग्लै भएको छ। पहिला तपाईँको पिउने साथीहरू पनि थियो होला, हालेलुया। कहिले कहिले त ठर्रा लगाइ पनि हाल्थ्यो होला, के हुन्छ के। तर आज प्रभुमा आएपछि तपाईँलाई ए बित्था किन मैले पैसा वेस्ट गर्नु, त्यो पैसाले त घरमा 1 किलो चिकन पो लिएर जान्छु भन्छ। आमेन, हालेलुया। के हुन्छ? मान्छेहरू के खाएर अरे? गुटखा खाएर क्यान्सर। छक्कै पर्नु। अस्ति मैले हेरेको थिएँ त्यहाँ यत्रो यहाँ उयो भएर चाहिँ के अरे यहाँ घाउ भएर पुरा यहाँदेखि यो पुरा देखिँदै थियो। के खाएर? गुटखा खाएर। तपाईँलाई थाहा छ, एउटा सिगरेटको खिल्ली भन्छ नि, मान्छे पिउँछ नि, त्यहाँ लेखेको हुन्छ warning, smoking is injurious to health, धुम्रपान सेहत के लिए हानिकारक भनेर लेखेको छ, तर पनि खान्छ। सबभन्दा बेसी डक्टरले खाइराखेको हुन्छ। तपाईँलाई थाहा छ, एउटा सिगरेटले जीवनको 5 मिनट त्यसले कम गर्छ अरे। किन त्यो धुवाँ कहाँ जान्छ? बाहिर जाँदैन, धुवाँ भित्र जान्छ। अनि परमेश्वरले दिएको यत्रो सुन्दर जीवन के हुँदैछ? नष्ट हुन्छ। हालेलुया। यसै कारणले परमेश्वरले हामीलाई त्यो कुरीति, नराम्रो थोक, नराम्रो आदत, नराम्रो बोली सब कुरोबाट फर्काउँदै फर्काउँदै ल्याउनुहुन्छ। आमेन। त्यसलाई भन्छ जीवन हो। आमेन। Praise the Lord. अब कुरा आउँछ बप्तिस्मा चाहिँ के रहेछ त? मत्ती रचित सुसमाचार 28 अध्याय, मत्ती रचित सुसमाचार 28 अध्याय, म्याथ्यू गस्पल च्याप्टर 28
त्यसको
18-19। मत्ती रचित सुसमाचार 28 अध्याय 18 एन्ड 19। पहिला म इङ्ग्लिसमा पढ्छु, फेरि त्यहाँबाट हाम्रो रामबहादुरज्यूले हिन्दी नेपालीमा पढौँ। And Jesus and spake unto them, saying, All power is given unto me in heaven and in earth. Go ye therefore and teach all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Ghost. पढिदियो।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो,
यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, यीशु चेलाहरू कहाँ आएर के भन्नुभयो?
स्वर्ग र पृथ्वीमा समाप्त अधिकार मलाई दिएको छ।
स्वर्ग अनि पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। हालेलुया। हामी कुन यीशुलाई जान्दछौँ त? तपाईँलाई साधारण यीशु होइन, ढुङ्गा मुढा होइन। हामी साधारण यीशुलाई हामी जान्दैनौँ। साधारण हामी के भनौँ, धेरै प्रभु कहलाएकाहरू, ईश्वर कहलाएकाहरूलाई होइन, तर हामी साँचो प्रभु, साँचो मुक्तिदातालाई चिन्दछौँ। हालेलुया। त्यही कारण यहाँ के भन्दछ भने स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। तपाईँले कसलाई चिन्नुहुन्छ? जसको हातमा, जसको अधिकारमा स्वर्ग अनि पृथ्वी छ। स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ भनेपछि यो पृथ्वी कसको?
पृथ्वीको प्रभु येशू,
प्रभु यीशु। भन्नुहोस् त, यो पृथ्वी कसको? प्रभु यीशुको। स्वर्ग कसको?
प्रभु येशूको।
आमेन।
जब स्वर्ग अनि पृथ्वीको मालिकलाई हामी चिन्छौँ भनेपछि हामी अरू थोकमा किन जाने? आमेन, Praise the Lord.
आमेन।
जब सत्य तपाईँलाई थाहा भयो, सत्य तपाईँलाई थाहा भइसकेपछि फेरि असत्यमा किन जाने? सत्य थाहा भएपछि हामी सत्यको के हुन्छौँ? हामी अनुयायी हुन्छौँ। हामी सत्यलाई हामी पालन गर्ने हुन्छौँ। हालेलुया। यसै कारण यहाँ भन्छ, यीशुले भन्नु स्वर्ग अनि पृथ्वीको अधिकार मलाई दिएको छ। हालेलुया। स्वर्ग अनि पृथ्वीको अधिकार कसले पाएको छ? यीशुले पाएको छ। अनि स्वर्ग पृथ्वीको राजा यीशु हुनुहुन्छ। यो कुरो याद गर्नुहोस्। आज जुन प्रभुलाई हामी चिनेको साधारण प्रभु होइन, साधारण मान्छेले बनाएको गुरु होइन। ल है, आज अलिकति उयो गरौँ न, अब के भनौँ, अलिकति मान्छे ज्ञानी होस्, मान्छेले उनीहरूलाई त के के ऊ मरेपछि पुज्न पो थाल्छ। अब धेरै मान्छेहरू छन् जसलाई चाहिँ ईश्वर मान्छन्, तर के उनीहरूको अधिकार चाहिँ के छ? यीशुले त भन्नु स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। उहाँले मृत्युलाई जित्नुभयो। उहाँले हाम्रो निम्ति क्रुसमा यीशु मर्नुभयो, मृत्युलाई जितेर स्वर्ग अनि पृथ्वीको अधिकार परमेश्वर पिताले यीशु ख्रीष्टलाई दिनुभयो। हालेलुया। त्यहाँबाट के भन्छ?
यसकारण जाऊ
यसकारण, अब भन्दैछ, यसकारण जाओ
र सबै देशका जातिहरूलाई
सबै देशका जातिहरूलाई। उहाँ यीशुले आज्ञा दिनुभयो आफ्नो चेलाहरूलाई, सबै देशका जातिहरूलाई चेला बनाऊ।
चेला बनाऊ,
कसको कुन चाहिँ अरे? हजुर, नेपालको मात्रै होइन, भारतको मात्रै होइन, भुटानको मात्रै होइन, एक दुई ठाउँको मात्रै होइन, पृथ्वीको सारा देशहरूमा गएर। हालेलुया। भनेपछि सपोज एउटा मान्छेले, एउटा इक्जाम्पल है, एउटा मुस्लिम घरमा जन्म लिएको छ अरे, यदि मुस्लिममा यदि उद्धार छ भने कसले उद्धार पायो? खालि मुस्लिमले मात्रै पायो नि त, अरूले पाएन। यदि हिन्दूले मात्रै यदि उद्धार पाउँछ भने कसले पायो? हिन्दू, किनभने उस त्यो घरमा जन्म लिनु पऱ्यो नि त, अरू त छुट्यो त। तर आज प्रभुको मार्ग चाहिँ यस्तो मार्ग हो, हरेक जातिबाट हरेक धर्मको मान्छेलाई प्रभुले बोलाउनुहुन्छ। आमेन। के भन्नुभयो? हे परिश्रम गर्नेहरू र बोझले थकेकाहरू, म कहाँ आऊ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। भनेपछि हरेक देशको मान्छेलाई न्यौता छ, हरेक देशको मान्छेलाई प्रभु यीशुले के गर्नुभयो? बोलाउनु भयो। अनि उनीहरूले बप्तिस्मा लिनुपर्छ। यीशुलाई विश्वास गरेपछि के लिनु पर्यो? उनीहरूले बप्तिस्मा लिनु पर्यो। त्यहाँबाट के भन्दैछ?
पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ।
कसको नाम अरे?
पिता, पुत्र र
पिता, पुत्र, पवित्र आत्मा। भन्नुहोस् त, पिता, पुत्र, पवित्र आत्माको नाममा।
पिता, पुत्र, पवित्र आत्माको नाममा।
पिता भन्दाखेरि यीशुको पिता, ओके।
येशूको पिता,
अनि पुत्र भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट, अनि पवित्र आत्मा भन्दाखेरि चाहिँ परमेश्वर पिताको आत्मा।
परमेश्वर आत्मा,
आमेन। जो पवित्र आत्मा हो, पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिन्छौँ। अनि कहाँ बप्तिस्मा दिन्छौँ? जहाँ चाहिँ डुबाउन सकिन्छ। हालेलुया। र बप्तिस्मा त एउटा आज्ञा हो। अघि मैले के भने, बप्तिस्मा किन लिनु? धार्मिकतालाई पुरा गर्नु।
धार्मिकता,
जब तपाईँले यीशुलाई के भन्नुभयो, के मानिलिनुभयो? आफ्नो व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता भनी तपाईँले के गर्नुभयो? ग्रहण गर्नुभयो। अब तपाईँले बप्तिस्मा लिनुहुन्छ अनि धार्मिकतालाई पुरा गर्नलाई। अनि यो चाहिँ के हो? एउटा आज्ञा हो। ओके, अहिले मेरोमा वचन पढिरहने समय त छैन। हामी किन बप्तिस्मा लिँदैछौँ? किनभने हामी पापमा मरिसकेका छौँ। के भइसकेको छ अरे? पापमा हामी के भइसकेका छौँ? मरिसकेका छौँ। भनेपछि हाम्रो शरीरबाट, हाम्रो आँखाबाट, हाम्रो के भनौँ शरीरको अङ्गहरूबाट संसारको पापहरू के हामी चाहिँ के गर्नुपर्छ? त्यसबाट हामी वञ्चित हुनुपर्छ। हालेलुया। धर्मी भने के भनेको? धर्मी त्यो व्यक्ति हो जसले पाप गर्दैन। कि कसो भन्नुहोस् त? धर्मी त्यो व्यक्ति हो जसले के गर्दैन? पाप गर्दैन। अनि यसै कारण हामी पापदेखि हामी अलग हुन्छौँ। किन? पापको राजा चाहिँ को? शैतान हो। शैतानले चाहिँ पाप गर्न सिकाउँछ, तर यीशु ख्रीष्टले हामीलाई पापदेखि अलग रहन, धर्मी बनाउनु हो उहाँले। अनि हामी पापमा के गरिसकेका छौँ? मरिसकेका छौँ। अब यीशु ख्रीष्ट के गर्नुभयो हेर्नु है, यीशु ख्रीष्ट कलवरीको क्रुसमा उहाँ मर्नुभयो, नम्बर 1। मरेपछि उहाँ गाडिनुभयो, जस्तो हुन्छ नि, के भन्छ त्यसलाई, जसरी हामी रीतिरिवाजमा कुन चाहिँ हुन्छ, कहाँ कहाँ गाड्छ, कहाँ दफनाउँछ? गाड्नु भन्दा नराम्रो सुन्छ तर हो नि त, सत्य त त्यही हो नि, गाड्नु त हो। त्यसलाई अब एकदम अब के भन्नु, त्यसलाई सुलाना भन्छ क्या हो, होइन नि? त्यसलाई के गर्नु? दफनाउनु, गाड्नु। कहाँ हामी देखेको छौँ माटो खन्यौँ अनि के गर्यौँ? किन परमेश्वरले भन्नुभयो माटोको शरीर हो, माटोमा मिलिन्छ। किनभने परमेश्वरले मान्छेलाई कसरी बनाउनु थाहा छ? माटोबाट बनाउनु भएको। यसै कारण 6 महिना 1 सालभित्र पुरा शरीर के हुन्छ?
गल्छ।
पुरा शरीर माटोमा हुन्छ त त्यो थाहा हुँदैन। अनि केही दिनको बादमा हेर्नु त हड्डी पनि के हुन्छ? माटोमै त्यो उयो भएर जान्छ। म के भन्न चाहन्छु भने प्रियहरू, यीशु ख्रीष्ट मर्नुभयो, उहाँलाई पनि दफनाइयो। अनि तर एउटा कुरो, 3 दिनमा, कति दिन? 3 दिनमा। यो शुक्रबार चाहिँ प्रभु यीशु ख्रीष्ट के हुनुभएको?
मर्नु,
मर्नुभएको। आइतबार प्रभु बिउतिनु भएको दिन हो। आमेन। मान्छे जब मर्छ मरेको मरेको हुन्छ, किनभने ऊ मृत्युको बन्धनमा छ, ऊ शैतानको गुलामीमा छ, ऊ शैतानको दासत्वमा छ, उसले पाप गर्छ। यसै कारणले ऊ मरेको मरेको हुन्छ, त्यो आत्मा कहाँ जान्छ? नर्क जान्छ। तर परमेश्वरले हामीलाई के दिनुभयो? नयाँ जीवन दिनुभएको छ। अब हाम्रो मृत्यु हुँदैन, हामीले उद्धार पाएको छौँ अनि हामी स्वर्गको वारिस भएका छौँ। स्वर्गको के भएको छ? हामी बासिन्दा भएको छौँ हामी। अब हामीलाई दण्डको आज्ञा छैन। जसरी यीशु ख्रीष्ट मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिन उहाँ के हुनुभयो? बिउतिनु भयो। हेर्नुहोस् है, पहिला मर्नु भने के भनेको? मर्ने व्यक्तिको सास हुन्छ? मर्ने व्यक्तिले सास लिन्छ? लिँदैन। बुझ्दैछ तपाईँहरूले? मर्ने व्यक्तिले सास लिन्छ? लिँदैन। मर्ने व्यक्तिले बोल्छ? यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो होइन, उहाँले सास उहाँको आत्मा गइसकेको थियो होइन। त्यसरी नै हामी पनि जब मर्छौँ, अब हामी पापमा के भइसकेको छौँ? मरिसकेका छौँ। हामी पापको निम्ति के भइसकेका छौँ? किन यो शरीरले पाप गर्थ्यो नि त। हाम्रो शरीरले के गर्थ्यो? पाप गर्थ्यो। पाप गर्नु भनेको गएर त कसैलाई मर्डर गर्नु भनेको होइन, गएर ब्याङ्क लुट्नु भन्ने त्यो कतिजना ठुलो ठुलो पाप। तर धेरै यस्तो पापहरू छ जो परमेश्वरको विरुद्धमा छ। आमेन। किन परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया। र मरेपछि के भयो? गाडिन्छ। हामी पापमा के भयो? नम्बर 1 मर्यौँ। हामी के भयौँ? तपाईँ जतिजना विश्वास गर्नुभयो, तपाईँ के भन्नुभयो? प्रभु के भन्नुभयो? प्रभु हामी के भयो? संसारको निम्ति के गर्यौँ? मरेका छौँ। मर्ने व्यक्तिलाई के के गर्छ? कहाँ लान्छ? दफनाउनु अथवा गाड्नु लान्छ। पानी चाहिँ त्यो हो धार्मिकता पुरा गर्नु। जसरी यीशुलाई अब हामीलाई त गएर त जिउँदो मान्छेलाई त हामी त सास लिँदैछौँ नि त अहिले, हामीलाई गएर त माटोमा दफाउनु सक्दैन नि त। तर यीशुले गरेको जस्तै त्यो सेम टु सेम यीशु मर्नुभयो, हामी पनि के पापको निम्ति के भयो? मर्यौँ। ओके, अब हामी परमेश्वरको निम्ति के गर्छौँ? अब हामी मरेपछि हामीलाई के भन्नु? गाड्नु पर्यो। तर माटो होइन, तर पानी हो त्यो। जो पानीमा जान्छ, तपाईँ पानीमा सास लिनु सक्नुहुन्न। जब तपाईँ नाक बन्द गरेर एकपल्ट सट्ट हालेर जब निकाल्छ, तपाईँ के गर्न सक्नुहुन्न? सास लिन सक्नुहुन्न। भनेपछि त्यो दफनाको बराबर हो। त्यो चाहिँ के अरे? यीशुलाई जस्तो गाडियो त्यसरी नै तपाईँलाई के गरेको छ? गाडिएको छ। त्यहाँबाट फेरि पास्टर बाबुले तपाईँलाई के गर्छ? पानीबाट फुत्त बाहिर निकाल्छ। हालेलुया। के भन्यो? जसरी यीशु ख्रीष्ट तेस्रो दिन के हुनुभयो?
बौरी
बिउतिनु भयो, पुनरुत्थान भयो। त्यसरी नै तब अब तपाईँ पापमा मर्नुभयो, अब के भन्नु? तपाईँ यीशुसँगै के भन्नुभयो? तपाईँ गाडिनु भयो, अब यीशुसँगै के हुनुभयो? पौडी उठ्नुभयो। हालेलुया। जोरले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ। बप्तिस्माले यो कुरो दर्शाउँछ। बप्तिस्मा दिएपछि चाहिँ के हुन्छ भने यहाँ अझ एउटा मर्कूस 16 अध्याय, त्यसको मर्कूस 16 अध्याय 16 पद, And he that believeth and is baptized shall be saved, but he that believeth not shall be condemned. Damned.
विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ।
कसले विश्वास गर्ने अनि बप्तिस्मा लिनेले के गर्छ अरे?
गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ।
उद्धार पाउँछ। कसले उद्धार पाउँछ? तपाईँ उद्धार पाउनु चाहनुहुन्छ? के गर्नु पर्यो?
विश्वास गरे
विश्वास गर्नु पर्यो। त्यसपछि तपाईँले विश्वास गर्नुभयो?
बप्तिस्मा लिने।
गर्नुभयो। के गर्नुभयो? के विश्वास गर्नुभयो? कि यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। के विश्वास गर्नु? यीशु ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ?
येशू ख्रीष्ट
पुत्र हुनुहुन्छ। यीशु ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ। आमेन। अनि यीशु ख्रीष्टलाई विश्वास गर्दा हामी परमेश्वरको सन्तान हुन्छौँ भनेर तपाईँले के गर्नुभयो? विश्वास गर्नुभयो। अब विश्वास त गर्नुभयो। अब सेकेन्ड स्टेप चाहिँ के रहेछ? बप्तिस्मा। जसले विश्वास गर्छ अनि के लिन्छ? बप्तिस्मा लिन्छ। के लिन्छ अरे? भन्नुहोस् त, जसले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ
विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ।
भनेपछि तपाईँले विश्वास गर्नुभयो अनि बप्तिस्मा पनि लिनुभयो। अब तपाईँले के पाउनुहुन्छ? उद्धार। अनि उद्धार पुरा भयो। Praise the Lord. त्यहाँबाट चाहिँ अब तपाईँको नयाँ जीवन के हुन्छ? सुरु हुन्छ। ओके, एउटा तपाईँ प्रभुमा अब ग्रहण गर्नु भनेको चाहिँ के भनेको नि, तपाईँ ख्रीष्टमा जन्मेको एउटा नानी जन्मिन्छ नि, त्यो बाइबलले भन्छ यदि तिमी, यूहन्ना 3:3 के भन्छ नि, यदि तिमीहरू नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। पहिला के हुनु पर्यो? जन्मिनु पर्यो। के हुनु पर्यो? जन्मिनु पर्यो। जन्मी एउटा नानी जस्तो तपाईँ जन्मिनु भयो। फेरि 5 पदमा के भन्छ भने यदि तिमीहरू जल, तिमीहरू यदि पानी अनि आत्माले जन्मेनौ भने तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। भनेपछि दोस्रो खुड्किलो चाहिँ के रहेछ? पानी। आमेन। पानी अनि आत्मा। यीशु ख्रीष्ट के हो?
आत्माद्वारा जन्म,
पानीको बप्तिस्मा लिने बित्तिकै माथिबाट को आयो? पवित्र आत्मा आयो। आमेन। तपाईँले दुई प्रकारको बप्तिस्मा पाउनुहुन्छ, पानीको बप्तिस्मा अनि कुन चाहिँ बप्तिस्मा?
पवित्र आत्मा
पवित्र आत्माको बप्तिस्मा। अनि तब मात्र हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। यसै कारणले तपाईँले पवित्र आत्मा पानीको बप्तिस्मा लिनुभएपछि तपाईँले धार्मिकता के गर्नुभयो? पुरा गर्नु।
पुरा
अनि तपाईँलाई त विश्वासी बनिन्छ। अनि तपाईँले प्रभु भोज लिन सक्नुहुन्छ। के सक्नुहुन्छ? प्रभु भोज लिन सक्नुहुन्छ। आमेन। किनभने यदि अब जुनै पनि घरमा गएमा त्यसको छोरामा त्यसको छोरा भन्न सक्छौ? जुन घरमा जन्मिने त्यसको त छोरा हुन्छ त। हजुर, राजा, अब राजा घरमा जन्म लिनेले के भन्छ? म राजकुमार हो, म राजा घरमा मैले के लिएको जन्म लिने। हरेक मान्छेले गएर भन्नु सक्छ? तपाईँले भन्नु सक्नुहुन्छ म राजाको छोरा हो? होइन नि, त्यस्तो होइन। यसै कारणले परमेश्वरको छोरा बनिनको निम्ति एउटै माध्यम छ, यीशु ख्रीष्टलाई के गर्ने?
गर्छ।
विश्वास गर्ने। बाइबलले भन्छ मानिस, परमेश्वर अनि मानिसको बिचमा एउटै माध्यम छ, एउटै बिचवाई छ। अब हेर्नुहोस् है, अब यहाँ एउटा नदी छ, अर्कोपट्टि नदी छ। नदीबाट अर्को एउटा किनारदेखि अर्को किनारमा जानको लागि के चाहियो?
नौ
नौका चाहियो, होइन ब्रिज चाहियो? के चाहियो?
फुल छ।
एउटा पुल चाहियो नि। होइन म तैरेर जान्छु भनेर त तपाईँले बगाएर लान्छ त, तपाईँको मर्जी चल्दैन। त्यसरी नै परमेश्वर अनि मान्छेको बिचमा एउटा के बनायो? यीशु ख्रीष्ट त्यो पुल हुनुहुन्छ, एउटा कनेक्सन गर्नुहुन्छ। आमेन। कनेक्सन बहुत जरुरी छ प्रियहरू। कनेक्सन भनेको चाहिँ के अरे? कनेक्सन भनेको चाहिँ एउटा माध्यम, एउटा त्यहाँ जोडिएको हुनुपर्छ। अब यो लाइट यहाँ छ, लाइट तपाईँ ट्युबलाइट लगाउनु भयो, तार पनि लगाइदिइहाल्नु भयो, अनि ल लाइट आइज भन्दा आउँछ? के गर्नु पर्यो? यो लाइट कहाँ जानुपर्छ? तार कहाँ जानुपर्छ? जहाँबाट लाइट आउँदैछ, जहाँ चाहिँ लाइट चाहिँ जीवित छ, लाइट भन्छ नि, लाइभ वायर भन्छ नि, त्यो लाइभमा जान्छ, त्यहाँ तपाईँले कनेक्सन दियो भने मात्रै लाइट आउँछ। कहीँ पनि अलिकति काटियो हजुर,
लस्ट
तपाईँले पुरा कोसिस गर्नुहोस्, तपाईँले लाइट पाउनुहुन्न। किन? बिचमा काटिएको कनेक्सन के भयो? काटियो। यसै कारणले अब सङ्गति, प्रार्थना, प्रभुभोज अनि सङ्गति, आमेन, बाइबल अध्ययन, चारवटा कुरा। बप्तिस्मा लिएपछि चारवटा कुरामा तपाईँ ध्यान दिनुपर्छ। के के अरे? नम्बर 1, प्रेरितहरूबाट शिक्षा पाउनु। पास्टर बाबुले सिकाउँछ, तपाईँले उसबाट के गर्ने? शिक्षा पाउने, नम्बर 1। नम्बर 2, सङ्गति। के गर्ने अरे? सङ्गति गरिरहनुपर्छ। तपाईँ अल्छी नमान्नु सङ्गतिको लागि। हामी धेरैपल्ट के हुन्छ, थाक्यौँ हामी एकदम एकदम, हाम्रो कतिवटा एक्सक्युज हुन्छ। ओके, तपाईँ नयाँ हुनुहुन्छ त्यही जोस राख्नुहोस्, पुरानो पनि त्यही जोस राख्नुहोस्। नयाँमा पहिला पुरा जोस, पछि चाहिँ के हुँदै जान्छ हजुर? गरम पानी जस्तो हजुर, पहिला तात्यो तात्यो तात्यो, त्यहाँबाट के हो? तेस्रो प्रभु भोज, जो सन्डेको दिन अरूले त्यो प्रभु भोज लिन पाउँदैन, बप्तिस्मा दिएकोहरूले मात्रै प्रभु। किनभने प्रभु भोज भनेको चाहिँ प्रभुको शरीर अनि प्रभुको रगत, त्यो चाहिँ दाखरस भन्छ नि। तपाईँले हेर्नुभयो, हेर्नुभएको छैन नि?
सानो गिलासमा हुन्छ, उहाँले देख्नु भएको छ।
गिलासमा के हुन्छ?
बाप्तिस्ट
दाखरस अनि रोटी। ओके, त्यहाँबाट फेरि के हुन्छ? सङ्गति,
सङ्गति
प्रेरितहरू शिक्षा, सङ्गति, प्रभुभोज अनि प्रार्थना। चौथो चाहिँ के अरे? प्रार्थना।
प्रार्थना।
प्रार्थना गरिबस्नु, जहिले पनि समय पायो भने के गर्नु? प्रार्थना गरिबस्नु। अहिले तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ किनभने नयाँ नयाँ हुनुहुन्छ, प्रार्थना कसरी गर्नु त्यो थाहा छैन, अलिकति कुरी कुरी लाग्छ, तर होइन, यो शरम गर्नु पर्दैन। आमेन। प्रभुको निम्ति शर्माउनु पर्दैन। Praise the Lord. प्रभुको निम्ति हामी शर्माउनु हुँदैन। यो चारवटा कुरोमा तपाईँ बनिरहनुपर्छ। अब यो सन्डे तपाईँहरू पुरो तयारी भएर आउने, प्रार्थनासहित तयारी भएर। अनि एउटा कुरो फेरि तपाईँहरूलाई अर्को एउटा कुरो भन्न चाहन्छु, सङ्गतिमा कहिले पनि ढिलो नहुनु। सङ्गतिमा कहिले पनि ढिलो नहुनु। तपाईँले हिन्दी पिक्चर नेपाली पिक्चर त हेरेको होला, हेरेको छ? हजुर, अहिले त कोही त छँदै छैन पिक्चर नहेर्ने त, होइन? हजुर, होइन? फिल्म हलमा गएर पनि हेरेको होला, होइन? फिल्म सुरु भएपछि तिन रिल गएपछि त अब तिन रिल गएपछि तपाईँ जानुहुन्छ? के गर्नुहुन्छ? आमामामा, त्यहाँ गएर मजाले कफी सफी पिएर, कोल्ड ड्रिङ्क पिएर मजाले सेन्ट सेन्ट लगाएर के चाहिँ आउँछ भन्दै, गाना पनि छुट्टिनु त पहिले सुरु सुरुमा गाना आउँछ, त्यहाँबाट एडभर्टाइजमेन्ट केही छुट्टिँदैन। आमामा, कोही पनि पिक्चरको बिचमा जाँदैन नि, होइन? यसरी नै सङ्गतिमा पिछमा नआउनु। ठिकै छ। अब अहिले हाम्रो एक्जाम्पल लच्छीरामज्यू आयो, किनभने ड्युटी थियो नि त उसको, त्यो भिन्नै कुरो हो। ड्युटीबाट सिधा आउनुहोस् चल्छ, तर आफू अल्छी मानेर बहाना बनाएर तपाईँ त्यसो नगर्नु। टाइममा, आमेन, समयभन्दा अगाडि सबभन्दा पहिला पुग्ने कोसिस गर्नुहोस्। त्यहाँबाट हेर्नुहोस् तपाईँको परिवारमा कस्तो आशिष हुन्छ। हालेलुया। छिटोभन्दा छिटो पुग्ने कोसिस गर्नु। अनि श्रीमानहरूलाई श्रीमतीहरूले पनि सहयोग गर्नु। हजुर, के गर्नु, तिमी त ताली भइहाल्छ नि, नानीहरूलाई कसले चोरी गर्छ? अरू स्कुल जाँदाखेरि त आमाहरूले त्यसो भन्दैन त, टिफिन रेडी, नानीको लागि लुगा रेडी, एकदम ह्याङ्करचिप पनि लगाइदिइहाल्छ, सेन्ट पनि लगाइदिइहाल्छ, कपालमा तेल पनि लगाइदिइहाल्छ, जुत्ता मोजा पनि चिटिक्क बनाइदिन्छ त। चर्च जाँदा झन् चिटिक्क भएर जानु। हालेलुया। सङ्गति अझ चिटिक्क भएर जानु। Praise the Lord. र तपाईँहरू जो कतिजना हुनुहुन्छ, तपाईँ पुरा बप्तिस्माको लागि रेडी भएर आउनु। ओके। अन्त एउटा कुरो, बप्तिस्मा लिनको निम्ति म अहिले मेरो समय नभएर हो, चारवटा तपाईँलाई म यो घटनाहरू बताउन सक्छु बाइबलबाट। चारवटा के पाँचवटा भनौँ न। प्रेरित 2 अध्यायमा 3000ले बप्तिस्मा लिए, एक सालको बादमा लिएन। हजुर, 6 महिनाको बादमा होइन। अरे 6 महिनाको बादमा पनि मन फिरेको त्यही त हो नि। पहिला मन फर्किनुपर्छ, बुझ्नुभयो? तपाईँको पापबाट तपाईँ पश्चाताप हुनुपर्छ, त्यति त हो एउटा कुरो। त्यही दिन तिनीहरूले बप्तिस्मा लिए एउटा। अर्को प्रेरित 10 अध्यायमा कोर्नेलियसले पवित्र अनि पत्रुसले प्रचार गर्दा गर्दै 10 जनाले त्यहाँ के पाए थाहा छ तपाईँलाई?
पवित्र आत्मा
पवित्र आत्मा पाए। त्यसको बादमा उनीहरूको बप्तिस्मा भएको छ एकै दिनमा।
होइन, अहिले उयो गर्दाखेरि टच भयो होइन।
होइन, त्यो पङ्खा बाँगेर सुन्नु लाग्यो।
छोड्दे छोड्दे।
ल ल ल, अर्को प्रेरित 16 अध्यायमा कति अरे? प्रेरित 16 अध्यायमा, प्रेरित 16 अध्यायमा पावलले लुडियालाई के दिए?
सुन्नु
बप्तिस्मा दिए। के अरे? लुडियालाई बप्तिस्मा दिए। त्यही दिन फेरि जेलबाट निस्केपछि 16 अध्यायमै तुरन्त त्यही दिन उनीहरूले बप्तिस्मा लिएको छ। त्यो छोडिदिनुहोस्, प्रेरित 8 अध्यायमा त्यो खोजा, त्यो नपुसकले, इथियोपियाको नपुसकले त्यही दिन जाँदा जाँदै रथमा बसेर जाँदा जाँदै झन्डै 1 घन्टा पनि होइन होला, विश्वास गर्ने बित्तिकै उसले के लिएको छ? कतिवटा मैले कतिवटा उदाहरण बताएँ, 5वटा उदाहरण बताएँ तपाईँलाई। बप्तिस्मा लिनको निम्ति पुरानो भएर जरुरत छैन। त्यो पुरानो भएर पनि त्यो विश्वास गरेर पश्चाताप गरेको व्यक्ति त हो नि ऊ। एउटा चाहिँ हो, एउटा कुरो याद गर्नु, पानीको बप्तिस्मा लिएपछि चाहिँ तपाईँ आज्ञाकारी हुनुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। आमेन, बुझ्नुभयो?
आमेन।
त्यसमा केही ट्रेनिङको जरुरत छैन। बप्तिस्माको लागि क्वालिफिकेसन के चाहियो? के हुनुपर्छ?
हृदय
11 क्लासमा जानु भने के चाहियो त्यसलाई?
10 क्लास पास
10 क्लास पास हुनुपर्छ। त्यसरी नै पानीको बप्तिस्मा लिनुको लागि के चाहियो? तपाईँले आफ्नो पापबाट पश्चाताप गरेको नम्बर 1, प्रभुलाई मुक्तिदाता ग्रहण गर्नुभयो पश्चाताप गरेर एउटा। दोस्रो चाहिँ के अरे? तपाईँले विश्वास मात्रै गर्नु भएन, अब पानीको के लिनुहुँदैछ तपाईँले?
बप्तिस्मा
त्यो चाहिँ आज्ञाको मार्न, धार्मिकताले के गर्नु, त्यति नै।
पुरा गर्नु।
त्यसको बादमा तपाईँको जीवन, आत्मिक जीवन सुरु हुन्छ। अब सानो नानी जन्मेको छ भर्खरै बिचरा, अब त्यो नानीलाई हिँड भनेर हुन्छ?
हुँदैन,
तर त्यो नानी के गर्छ? जब हुँदै जान्छ 7 महिना, 8 महिना, 9 महिनाको बाद त्यहाँबाट त्यो नानी के हुँदै जान्छ?
बढ्दै जान्छ।
आत्मिक जीवन त्यस्तै हो, आत्मिक जीवन बढ्दै जान्छ, तर कहिले पनि पछि फर्केर नहेर्नु, कहिले फेरि पछि फर्केर नहेर्नु। हालेलुया। यीशुको पछि म हिँड्न लागे, फर्किँदिनँ, फर्किँदिनँ। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका होस्। Praise the Lord. हामी धेरै खुसी छौँ। आजको प्रोग्राम त त्यस्तो थिएन, मलाई कहीँ जानु थियो, तर त्यहाँ क्यान्सल गरेर यहाँ आउनु पर्यो, किनभने नानीको यो बर्थडे भन्दा पनि ठुलो चाहिँ के अरे?